सुप्रिम सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्न जिल्ला अदालत रूपन्देहीले आदेश गरेको छ। यससँगै रवि लामिछाने 1 करोड धरौटी बुझाएर आजै रिहा हुनेछन्। तत्काल प्राप्त प्रमाणले उनलाई दोषी मान्न नमिल्ने भन्दै न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले 1 करोड रुपैयाँ धरौटीमा रिहा गर्न आदेश गरेको हो। आदेशमा भनिएको छ, मिसिल संलग्न तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादीले आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यी प्रतिवादी रवि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 1 करोड नगद धरौट जेथा जमानत वा शर्त सहित बैंक ग्यारेन्टी दिएमा लिई तारेकमा राख्नु, सो बुझाउन नसके कानुन बमोजिमको थुनुवा पुर्जी दिई थुनामा राख्न स्थानीय कारागार पठाउनु। यसअघि सहकारी ठगीकै अभियोगमा रविसँग कास्की जिल्ला अदालतले 65 लाख र काठमाडौँ जिल्ला अदालतले 60 लाख रुपैयाँ धरौटी लिएर रविलाई थुना बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउने अवसर दिएका थिए। कास्की, काठमाडौँ र रूपन्देहीको गरी रविको धरौटी रकम 2 करोड 25 लाख रुपैयाँ पुगेको छ। अब रवि विरुद्ध चितवन र पर्सा जिल्ला अदालतमा त्यहाँका दुईवटा सहकारी ठगी प्रकरणमा मुद्दा चलाउनेछन्। रूपन्देहीमा रविलाई थुनामा पठाउने कि बाहिरै रहेर मुद्दाको प्रतिवाद गर्न पाउने भनेर 3 दिनसम्म बहस चलेको थियो। आफू विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको आरोपमा मुद्दा दायर भएपछि लामिछाने गएको बुधबार अदालतमा हाजिर भएका थिए। त्यसदिन बयान लिएर बिहिबारदेखि थुनछेक बहस सुरु गरिएको थियो। आइतबार सुरुमा रविका वकिलले बहस गरेका थिए। उनीहरूको बहसपछि सरकारी वकिल र जाहेरवालाले जवाफी बहस गरेका थिए। सुप्रिम सहकारी प्रकरणमा रविसहित 22 जना विरुद्ध पूरक अभियोगपत्र दर्ता गरिएको छ। उनीहरूले सङ्गठित तवरमा मिलेर सहकारीको 55 करोड 59 लाख 83 हजार 242 रुपैयाँ गैरकानुनी रूपमा अर्कै कम्पनीमा लगी ठगी गरेको अभियोगपत्रमा उल्लेख गरेको छ। उनीहरूबाट सहकारी ऐन 2074 को दफा 124 को उपदफा 1 बमोजिम सहकारी संस्थालाई बिगो भराई पाउन माग गरिएको छ। मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 को नियम 92 बमोजिम प्रतिवादीहरूको नाममा रहेको सम्पत्तिको हक हस्तान्तरण गर्न नपाउने गरी रोक्का राख्न पनि आदेश माग गरिएको छ। हरेक प्रतिवादीको कहाँ कहाँ संलग्नता देखिएको छ भन्ने पनि अभियोगमा खुलाइएको छ। यसमध्ये रवि लामिछाने 13 करोड रुपैयाँको हिनामिनामा संलग्न रहेको अभियोग छ, जसमा 4 करोड भन्दा बढी रविको भागमा बिगो परेको छ। उनले गोर्खा मिडिया नेटवर्क नामक कम्पनीमा सेयर लिँदा 2 करोड रुपैयाँ सुप्रिम सहकारीबाटै भुक्तानी लिएको पाइएको छ। सहकारीबाट गोर्खा मिडियामा रवि लामिछानेका नाममा रकम जम्मा भएको सहकारी संस्थाको लेखा हिसाब राख्ने जीसीएस बैंकिङ सफ्टवेयर प्रणाली, डे बुक तथा आन्तरिक भौचर र ऋण सम्बन्धी आन्तरिक पत्र समेतबाट खुलेको अभियोगपत्रमा उल्लेख छ। लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा विभिन्न मितिमा गरी कुल 10 करोड 99 लाख 36 हजार रुपैयाँ लगेको हिसाब पनि अभियोगपत्रमा प्रस्तुत गरिएको छ।